करेङ कुरुङ।
कर्रा करायो, करेङ कुरुङ गर्दै आयो। अब काँक्रा फर्सी रोप्नेलाई भयो भनेर बाबु बाजेकै पालादेखि नै अब चाल पाएको कुरो हो हामीहरूले।
भनेपछि त्यति बेला
तर कस्तो चाहिँ होला भन्थ्यो पाहाडमा हुँदाखेरि, यहाँ चाहिँ आएर प्रष्ट देख्न पाइयो।
जे पहाडमा चाहिँ करेङ कुरुङ करायो, अब काँक्रा रोप्न नानी हो भन्थे बुढापाकाले।
बुढापाकाले।
त्यति बेला त कर्रा उडेका बेला काँक्रा रोप्दाखेरि फल्थे?
त्यति राम्ररी छेक आएको अरे खुब।
त्यो बेला चाहिँ। बुवा, यो कर्राको बारेमा आज म आएँ तपाईँहरूको कुरा लिन। यो कर्रा कहिलेदेखि यहाँ छ बुवा?
खोइ हामी 43 सालमा आउँदाखेरि अहिले 39 वर्ष भयो, यत्तिकै चरिरहेछ, यस्तै छ है।
यो कर्रा?
अँ।
पहिला कसरी आउँथे यो चराको हुलिया कसरी आउँथे?
पहिले पनि यस्तै गरी नै 8वटा, 10वटा, 15वटाको हुँदा भएर हिँड्थ्यो, अहिले पनि त्यस्तै त्यस्तै छ।
पहिलाकै जस्तो छ?
अँ, उस्तै छ।
यसको खास नाम चाहिँ कर्रा चरा बुवा?
अँ, कर्रा हो।
भने कर्रा भनेको
यो पानी पर्ने छ भने करेङ कुरुङ करेङ कुरुङ गर्दै करायो, करेङ कुरुङ करायो भन्थ्यो उहिले, ए कर्रा हो।
ए, यो हो बुवा?
अँ, अहिले पनि कराउँदैछ यो।
यो करेङ कुरुङै गर्छ?
अँ।
भनेपछि माथि आकाशमा उड्ने यसका ताती हुन्छन् नि, कर्राकै ताती हुन्छ ती?
हो, हुन्छ। यसको ठुलो ताती छ, एकदम 40-50वटासम्म हुन सक्छ।
उचाइमा चाहिँ कतिको अग्लो उचाइमा उड्छ यो कर्रा?
यो आफूले नापेर पुगेको छैन र पनि 100-200 फुट माथिबाट पनि पुगिन्छ।
अँ। दर्शकवृन्द नमस्ते, म बिरु लिम्बू।
नमस्ते।
आज म चाहिँ तपाईँलाई इलाममा लगेर गएको छु। इलाममा कर्रा चरा संरक्षण गरेर राखिरहेका किसानहरूसँग गरेको भलाकुसारी बिरु लिम्बूको मिडिया हिट टिभी नेपाल र बिरु लिम्बू युट्युब च्यानलबाट ल्याएर आएको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र हामी सँगै रहनुहोला। कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कुन कुन देशबाट हुनुहुन्छ, हेर्दै हुनुहुन्छ, आफ्नो विचार पनि राखिदिनु होला। सबैभन्दा पहिला हामी बुवासँग परिचय गर्छौँ र उहाँका कुरा जस्ता तस्तै हामी यो भलाकुसारी बिरु लिम्बूको मिडिया हिट टिभी नेपालमा ल्याउन चाहन्छौँ। बुवा नमस्ते।
नमस्ते।
शुभ नाम?
शुभ नाम खम्बासिंह कार्की।
आज हामी कर्रा चराको बारेमा कुराकानी गरौँ है बुवा, भलाकुसारी गरौँ।
हुन्छ।
भनेपछि यसलाई केही पनि गर्नु परेन, चराउनु पनि परेन होइन?
अँ, चराउनु परेन, घाँस दिनु परेन, आफै खोजेर खान्छ।
भनेपछि कर्रा पहिला देख्दा चाहिँ कति थियो अरे बुवा सुरुमा तपाईँहरू आउँदाखेरि?
40-50वटासम्मको हुँदा हुन्छ।
40-50वटासम्मको हुँदा?
अँ।
त्यति धेरैसम्म थियो?
अँ।
अँ।
अहिले त अब यहाँ 8-9वटाको मात्रै देख्न पाइयो।
अँ।
अहिले पनि कुनै कुनै ठाउँमा 40, 30-40वटासम्मको हिँड्छ।
कर्रा?
अँ।
करेङ कुरुङ करेङ कुरुङ गर्दै उड्नेका पनि यी कर्रा चरा हुन्?
हो।
यी कर्राको चाहिँ कस्तो कस्तो हुन्छ, यस्तो हुन्छ नि बुवा, यो रङहरू चाहिँ कस्तो हुन्छ, प्रजाति चाहिँ यसको कस्तो?
रङ त यो पखेटा पखेटामा अलिकति सेतो सेतो हुन्छ।
अँ।
नभए कालो नै हो यसको।
कालो नै हो कर्रा। यसको खास नामै कर्रा हो बुवा?
कर्रा।
पहिल्यैदेखि?
यसको पहिलेदेखि नै कर्रै हो यो। अरूले राखेको होइन, यो पहिलेदेखि करेङ कुरुङ भन्थे, यसलाई कर्रा नै हो।
करेङ कुरुङ।
कर्रा करायो, करेङ कुरुङ गर्दै आयो, अब काँक्रा फर्सी रोप्नेलाई भयो भनेर बाबु बाजेकै पालादेखि नै अब चाल पाएको कुरो हो हामीहरूले।
भनेपछि त्यति बेला
तर कस्तो चाहिँ होला भन्थ्यो पाहाडमा हुँदाखेरि, यहाँ चाहिँ आएर प्रष्ट देख्न पाइयो।
यहाँ आएर कर्रा देख्न पाउनुभयो।
अँ।
भनेपछि पहाडमा चाहिँ करेङ कुरुङ करायो, अब काँक्रा रोप्न नानी हो भन्थे बुढापाकाले।
अँ। बुढापाकाले।
त्यति बेला त कर्रा उडेका बेला काँक्रा रोप्दाखेरि फल्थे?
त्यति राम्ररी छेक आएको अरे खुब।
त्यो बेला चाहिँ?
अँ, त्यतिखेर रोपेको चाहिँ राम्ररी फल्ने हो।
कहाँ उडेर आउँथ्यो त्यति बेला कर्रा चाहिँ बुवा?
त्यो यस्तै उँधोबाट उँभो जाँदा, उँभोबाट उँधो घुर्दा यसरी कराउँदै हिँड्थ्यो।
कर्रा चाहिँ?
अँ।
त्यो समयमा?
अँ।
भनेपछि उहिलेका बुढापाकाहरूले भनेका कुरा पुग्दा रहेछन् होइन?
पुग्दो रहेछ।
अनि ती कर्रा कराउँछन्, अब काँक्रा रोप है नानी हो, करेला रोप है भन्थे।
काँक्रा फर्सी भन्थे, करेला भनेनन्, काँक्रा फर्सी।
ए, काँक्रा फर्सी, फर्सी पनि फल्छ भन्थे।
अँ।
यो बुवा के छ, यो उहिलेको दन्ते कथा पनि हो नि?
दन्ते कथा पनि हो, एक किसिमले समिध हो पनि।
नि?
अँ।
अँ।
अब उहिले जस्तै रात परेको छ, उहिले जस्तै अहिले पनि रात पर्छ, उज्यालो हुन्छ भने यस्तै हो।
भनेपछि तपाईँहरू सानैबाट जान्दाखेरि यहाँ कर्राहरू धेरै आउँछन्?
सानै भन्नाले म त 22-25को भइकन यो ठाउँमा आएको।
तपाईँ 22 वर्षको उमेरमा?
म 24बाट 25 लाग्दा यहाँ आएँ, अहिले लगभग 66 वर्षको भएँ।
भनेपछि सानै उमेरको हुनुहुन्थ्यो।
अँ, 66 वर्ष।
त्यो समयदेखि पनि यो बगरमा कर्रै कर्रा थिए?
थिए।
भनेपछि इलाममा पनि कर्रा पाउँदा रहेछन्?
पाउँछ। माथि पाहाडमै पनि उडेर पुग्छ, तर उहाँ बस्दैन, बस्न त्यो तातै ठाउँमा आएर बस्दो रहेछ यो।
किसान खाँदा चाहिँ के के खान्छ अरे बुवा यो कर्राले?
यसले किरामिरा मात्रै खोजेर खाने, सर्प पनि यसले खाएको देखेको छैन, मसिनो किराकिरी खाने मात्रै।
ए, मसिनो किराकिरी। भनेपछि यो खेतमा भएको मसिना किरा?
अँ, मसिनो किरा भ्यागुता।
यहाँ अरू के खान्छ यसले?
अर्थ त खै अन्न खाएको देखेको छैन।
किसानले पाल्नु परेको छैन होइन?
परेको छैन, आफै पालिएको छ।
आज हामी यो कर्राको कथा ल्याउन आएका छौँ इलाममा। दर्शक पनि हामी सँगै रहनु होला। आज हामी कार्की बुवा होइन? कार्की बुवासँग गरेको कुराकानी तपाईँहरूमाझ हामीले यो भलाकुसारी ल्याइरहेका छौँ बिरु लिम्बूको अनलाइन मिडिया हिट टिभी नेपालमा र बिरु लिम्बू अनलाइन मिडिया पनि ल्याइरहेका छौँ। बुवा, यो कर्रालाई यहाँका गोठालाहरूले यहाँका स्थानीयहरूले खेदाउने काम गर्दैन।
होइन, भेटे मारेर खालन पनि, तर हामीहरू त्यसलाई छुँदैनौँ, चलाउँदैनौँ। उसको ठाउँमा ऊ आफै चर्छ, हाम्रो ठाउँमा हामी हिँड्छौँ।
ती कर्राका पुच्छर पनि भेट्नुहुन्न होला होइन?
भेटिँदैन हामी जस्तो लयमै छौँ।
होइन, यसको लयमै छौँ नि हामी त।
अब सिकारीले त एउटा एउटा मार्दो हो।
पहिला यो कर्रा यहाँ हुनुभन्दा अगाडि नि बुवा, यो खोलामा, माई खोलामा पानी हँस पनि अत्यन्तै धेरै देखिन्थ्यो, त्यो अहिले के भयो बुवा?
यो खोइ कसो भएकाले लप भएर गयो, पानी त थोरै नै, त्यतिकै थोर हुन थाल्यो।
अहिले नि पानी नभएपछि पानीमा चर्ने हाँसहरू पनि आउँदैन अहिले।
हिउँदमा अलिअलि आउँछ, कार्तिक मङ्सिरमा आयो भने अस्ति माघतिरै उकालो लागिहाल्छ।
भनेपछि हाँस उँभो गएको, पहाड चढिगयो।
पहाड चढ।
यताबाट हिँड्ने पानी हाइड्रोले उता लगेपछि यहाँ त बन्दै त देखिँदैन।
ए यो कर्रा चाहिँ नि बुवा, कर्रा बस्दा चाहिँ यसको मेन बास बस्ने ठाउँ चाहिँ कहाँ हो राति?
बन्दै आउनु सक्छ। रुखैमा।
कस्तो रुखमा बस्छ बुवा यो?
यो हरियो रुखमा बस्छ, बस्न चाहिँ रुखकै यस्ता ठाउँमा टाकुरा गुण बनाएर बस्छ।
भनेपछि कस्तो रुखमा यो कर्राले?
चाँडा बच्चा काट्छ यसले।
भनेपछि कस्तो रुख चाहिँ यसले चाहिँ मन पराउँछ यो कर्राले?
होइन, झ्याम्मे नाङ्गो भन्दा झ्याम्मेले रुखै मन पराउँछ।
कर्राले त सिमल यस्तै झ्याम्मा झ्याम्मा भएको रुख, यस्तो हाँगै हाँगा भएका रुखमा हो यसरी बिचमा बस्ने खाल्टो पारेर बस्छ।
त्यस्तोमा खाल्टा पारेर बस्छ। भनेपछि उसले गुँडै लाउँछ बुवा?
लाउँछ लाउँछ, यो
गुणै लाउँछ,
ए भनेपछि ठुल्ठुलो गुँडै लाउँछ।
गुणै लाउँछ।
हाम्रो घरमा माथि पानी लाग्छ।
कागले दुःख दिँदैन चिलले त्यसलाई?
भरिसके दुःख त जहाँ जति दिँदो रहेछ, यता यता बच्चा भएकालाई कागले झिक्दै फ्याँक्दै गरेको त देखाएको छ।
यता बुवा के भन्दै हुन्थ्यो, कर्रा कहाँ पाउँथ्यो अरे बुवा?
रुखमा हाम्रो घरमा माथि पनि बस्छ, गुणमा गुण बनाएर बस्छ सखुवामा।
यता माथि गुण बनाएर
हजुर,
सखुवाकै
कर्रै कर्रा।
कर्रा
हाँगोमा यस्तो परेको ठाउँमा गुण बनाएर बस्छ।
ए सखुवाको हाँगो भेट्यो भने त्यो अलि अप्ठ्यारो बाङ्गो हाँगो भेट्यो भने त्यहाँ बनाइहाल्यो।
बनाउँछ बनाउँछ, उता हाम्रो घरमा माथि बस्छ नै उतो झ्याम्मे रुखमा बस्ने लाउँछ।
यसो तिनपट्टि घुमेको हाँगा पऱ्यो भने यो खाल्टो बिचमा गुण लगाएर बस्छ।
खाल्टा बिचमा चाहिँ गुण लगाइहाल्यो यसले। ओहो, भनेपछि यसलाई संरक्षण गरेर राख्नुपर्ने चाहिँ चरा रहेछ होइन बुवा?
हो, यो लप हुन लागेको हो।
लोप हुन लागेको चरा रहेछ। अब यसलाई के छ बुवा उपायहरू? अहिलेका ठिटा ठिट्यौलीहरूले त चराचुरुङ्गीको पछि लाग्दैनन्। यसलाई संरक्षण गरेर राख्नको लागि के गर्नु होला कर्रो चरालाई?
के गरेर राख्नु होला र हामी अब आफ्नो पेट पाल्न सकेका छैनौँ सर, त्यसो भएकाले अब
बरु यसको चोरी सिकारी नगर, सिकार नगर होइन।
नगर आनन्दै त्यसै हो।
पहिला पहिला सिकार बडो खेल्थे नि उहिलेका मान्छे।
उहिलेकाले खेल्थे, यही ठाउँमा पनि दुई चारवटा धनुष दुई चारवटा कर्रा मारेकै देखेँ मैले, तर अहिलेकाले बन्दुकै पाउन छोडिगए।
उहिलेका सिकारीले मारेर खान्थे।
ऊ त्यही तल भैँसी भएन नि एउटा धनुष मारेकै मैले देखेको छु। अनि
ए यहाँ तल त्यो कस्तो हुँदो रहेछ?
आजभन्दा 3 वर्ष अगाडि यहीँ कलकत्ताकाले मारे
अनि ऊ त्यो लिएर नि त्यो ठुलो सुतियाहरू गएर त्यहाँ हिर्काएर उहाँ घडेरी खेतमा पुर्याएर माऱ्यो त।
मारे
अनि होइन,
कर्रा मारे ठुलो धनेश तालुखुइले।
तालुको मुखमा
दर्शक पनि यति बेला हामी कार्की बुवासँग छौँ, हतार गर्दै हुनुहुन्छ उहाँ। अहिले हामी इलाममा छौँ। इलामका कार्की बुवासँग आज हामी कर्राको कथा गरिरहेका छौँ। यी कर्राले दुःखहरू दिँदैन किसानलाई बुवा?
किसानलाई अहिलेसम्म दुःख दिएको छैन, त्यही अलिअलि बिउ हानेको बेला बिउ टेक्ने मात्रै हो।
त्यति।
त्यही नि धनुषले जति धेरै भसाउँदैन यसले।
ए तालुखुइले चरोले जति भसाउँदैन
उसको ओजन सानो भएकाले 1.5 केजीभन्दा माथिको हुँदैन यो कर्रा।
यो कर्रा
किलोदेखि 1.5 किलोसम्मको भयो।
मात्रै। यो कर्रा चाहिँ संरक्षण गरेर राखियो भने त त्यसो त धानमा किरामिरा लाग्ने गडेउला सडेउला सबै खाँदो रहेछ होइन बुवा यसले?
खान्छ खान्छ,
भनेपछि त्यो ऊ पनि खान्छ, गङ्गटो पनि खाइदिन्छ यसले?
गङ्गटो खाँदैन यसले कर्राले।
खाँदैन।
अर्काले त खान्छ,
गङ्गटो खाँदैन कर्राले त, यस्तै मसिनो गणेउला खाने,
गडेउला?
गणेउलाहरू खान्छ खान्छ, बेटो पनि खान्छ, गणेउला पनि
किरा मिरा
गडेउला खान्छ।
खान्छ।
खान्छ, गणेउला खान्छ। यो मार हिलाभित्रको यसरी खोपडीले पारी पारी खान्छ।
ओहो हो हो हो, भनेपछि यसलाई संरक्षण गरेर जोगाएर राख्न आवश्यक छ। बुवा अहिले उमेरमा कति पुग्नु हो?
अहिले 66 वर्ष
अहिले यो उमेरमा उहिले 25 वर्षको उमेरमा देखिएको कर्रा पनि घुमिहिँदैछ।
घुमी हिँड्दैछ। यही
कति बाँच्दो रहेछ यो कर्रा तपाईँले अनुमान गर्दा?
होइन, अब यही बाँचेको हो कि बा त पहिलेदेखिकै बाँचिरहेको छ कि अरू नयाँ बदली भएर पुरानो मर्छ, त्यो चाहिँ थाहा भएन
उसको बच्चाकै बाँचेको नि
यता बुवाले पनि मलाई सहयोग गर्दै हुनुहुन्छ। भनेपछि यही कर्रा हुन् कि उहिले 25 वर्षको उमेरमा देखिएको अथवा अर्को कर्रा हो थाहा भएन।
होइन। अब यति बिहाएर जन्मेको चाहिँ हो कि पहिलेकै हो, त्यो चाहिँ हामीलाई त थाहा भएन सर।
आज कर्राको कथा ल्याउन आएँ मैले तपाईँहरूसँग होइन। यी कर्रालाई जोगाउनुपर्छ, संरक्षण गर्नुपर्छ भन्ने सबैलाई लागि परेको छ। यी कर्रालाई मासियो भने अलिकति वातावरण पनि असर चाहिँ गर्छ होइन।
के गर्छ
हाम्रो नालीबालीमा लाग्ने किरा फट्याङ्ग्रा त यसलाई खाइँदैन भने त हाम्रो धान मकैहरू त ढुटै पार्छ होइन।
ढुटो पार्छ नि, धेरै समस्या गर्छ।
यसलाई पक्रिन सकिन्छ गोठालोहरूले अथवा चोरी सिकारी गर्ने मान्छेहरूले पक्रिन सक्छन् कर्रालाई?
तिमीलाई पक्रिन गाह्रै छ,
यसलाई उही झुक्क्याएर पासो थापे कतै
ए ए
पासैमा पाऱ्यो भने मात्रै नभए अघि तपाईँ त्यहाँ जाँदै त उडो भनेपछि कहाँ समाप्त।
केही गऱ्यो भने मात्रै, नभए सकिँदैन।
यो लाटा छैन, यो बाटा छ।
कर्रो बाटा चोरो भनेपछि यहाँनिर अब खाना पनि दिनु परेको छैन, यहाँका किसानले संरक्षण गरेर पालेरै राखिरहेछ कर्रो
पालेकै सरी भन्नुपर्छ,
पाले बराबरै हो, पाले बराबरै हो।
नि।
पाले बराबरै हो यो।
यहाँका किसानले खेदाउँदैनन् पनि, इलामका किसानले कर्रो चरालाई त्यतिकै पाले बराबरै उनीहरूले राखिरहेछन् संरक्षण गरेर। भनेपछि बुवा यसलाई खेदाउन थाल्यो भने त यो आउँदैन होला भोलिदेखि यहाँ।
होइन, आज खेदाए पनि भोलि त्यही ठाउँमा आउँछ चर्न चाहिँ, तर मान्छेको छाया परिसक्दा भाग्छ।
भनेपछि अगुल्टोले हानेको कुकुर बिजुली चम्किँदा
बिजुली चम्किँदा तर्सिन्छ भनेर जस्तै।
बुवा केही छ अन्तिममा कुरो? कर्रो चरोको बारेमा धेरै कुरा गऱ्यौँ हामीले।
होइन, यो चाहिँ एकदम सरकारले पक्रेर लगेर पालेर चिडियाखान बनाएर राख्न सके धन्यवादै मान्छु, तर पाल्दा पनि हामीहरूलाई यहाँ खाँचो हुँदैन, जम्मै त लगेर पाल्न सक्नुहुन्न उहाँले।
एउटा दुइटा मात्रै सरकारले लान सक्ला है।
सरकारले लान सके, एउटा दुईवटा पक्रेर लान सके, उहाँहरूकै क्षमता कति छ लानुहुन्छ।
अनि कर्रोले खाने भ्यागु त कहाँ टिप्न जानु सरकारले पनि होइन।
हाम्रो त यसले बिगार गरेको छैन, कहिले खेतीपाती नोक्सान भनेको त धनेशले चाहिँ धेरै बिउ भसाउँछ, अर्काले तालु फेलेले चाहिँ अलिक भसाउँछ, यसले त त्यति गर्दैन।
हो, त्यो तालु खुइले धनेशले त्यो हाडफोरा के भन्छ नि, त्यो हाडफोरा चरा चाहिँ कहाँ पाउँछ बुवा? हाडफोरा हो।
त्यो चाहिँ यहाँ छैन, हाडफरा यहाँ छैन। माथि पाहाडमा चाहिँ पाउँथ्यो, पान्थरतिर
यहाँ के के चरो पाउँछ? जस्तो यो कर्रा, हुटी ट्याउ, अरू अरू,
कर्रा हुटिट्याउ अनि यस्तै रुपी काग बकुल्ला यही मात्रै छ, पानी हाँस पनि छ।
पानी हाँस।
पानी छ, पानी पाउँछ,
दाजु बसौँ न एकछिन।
होइन, गोठाला हिँड्नुभएको होला।
पानी
ए ती त पुग्दैन रहेछन्,
हो, सँगै जाउँ न अहिले। अनि अब यी पानी हाँस पनि पाउँछ यहाँनिर।
पाउँछ।
ल thank you बुवालाई। दाजु आउनु आउनु, एउटा शब्द राखौँ।
एउटा कुरो राखौँ न, बोल्दा हुन्छ।
ए हो,
यो त उठ्नु त 8 बजी
ठिक छ
भलाकुसारी भन्छ यो, केही पनि होइन यो।
पछाडिको कार्यक्रम दिने तपाईँ हामी
बुवा, अलिकति कार्यक्रम सकौँ ल। यता आउँ, यता हेरौँ। केही छ तपाईँलाई आफ्ना आफन्तले नि हेर्दैछन्, बिरु लिम्बूको मिडियाबाट आउनुभएको छ कर्राका अरे,
ए धमधम हेरिरहेका छन्, आफू आफ्नो पोज अनुसारको गरेरै खाइएको छ, चोरेर खाइएको छैन अहिलेसम्म।
उहाँहरूलाई के भन्ने?
उहाँहरूलाई धन्यवाद।
तपाईँसँगै बसेका पढेका पहिला सङ्गी थिए, साथी थिए
मेरा साथीहरू त म पढिनँ पनि, स्कुल नपढेको मान्छे गोठाले मात्रै हुँ, र भए पनि मसँगका दौतारी धेरै थिए।
यहाँ थिए त्यति बेलाका साथी,
त्यस्ता दौतारी कति मरेर गए, कति जिउँदा छन्, छन् आधाउधी छन्, आधाउधी चाहिँ गइसके।
अहिले पनि छन्। कुन ठाउँ हुनुहुन्छ दौतरीहरू?
दौतारीहरू त आफू बसेको पहिलेको ठाउँ त इलामको फाकफोक्थुम हो, उहाँबाट म यता आएको पनि अहिले 39 वर्ष भयो।
ती गाउँलाई के भन्छ फाकफोकथुम तपाईँ बसेको गाउँलाई?
हाम्रो ठिङ्गेपुर हो।
ती सुन्दर गाउँ ठिङ्गेपुर।
ठिङ्गेपुरमा जन्म भएको मेरो
ठिङ्गेपुरको कथा ल्याउन पाए कति मिठो हुन्थ्यो होला है बुवा।
2017 साल वैशाखको 2 गतेको हुँ म। त्यसो भएकाले उहाँबाट आएको पनि म 40 वर्ष पुग्न आँटेको, अब धेर छैन, 3-4 वर्ष छ।
अब बुढो भए पनि खाना आँट्नुभयो। ठिङ्गेपुरको नाम चाहिँ किन रह्यो बुवा माथि?
खोइ बुढापाकाले किन राखे,
खोइ अब उहिले बुढापाकाले भन्थे कसो पो भने कताको ठिङ कुम्लो बोकी ठिङतिर कोही के भनेर उखाल ल्याउँथे, त मेरो कथै बिर्सी गएँ।
कुम्लो बोकी ठिनीतिर, ठिङ्गेपुरतिर।
ठिनीतिर भन्थे, तर ठिङ्गे हाम्रो ठिङ्गेपुरै हो ठाउँ चाहिँ जन्मथलो मेरो दाजु है।
सुन्दर नाम रहेछ है बुवा, सुन्दर नाम रहेछ।
सुन्दरै हो
त्यो ठिङ्गेपुरको उकालो त चढ्न सकिँदैन अरे नि माथि, हो?
है, सजिलो छ।
सकिन्छ
सजिलै छ।
अहिले त गाडी नै घर घर कुदाएको छन् के,
घर घरै गाडी पुगिरह।
पहिला खुट्टाले पैदल हिँड्नु पर्थ्यो।
पैदल हिँड्नु पर्थ्यो। हामीहरूलाई घुर्पिसे पञ्चायत पुग्नलाई तपाईँको लगभग 45 मिनटदेखि 1 घन्टा लाग्थ्यो।
बिरु लिम्बूलाई त त्यो ठिङ्गेपुरको उकालो हिँड्न निकै सकस पर्छ।
पर्छ के तपाईँ जतिको उमेरमा हामी पनि हिँडेकै हो त।
म त हिँड्न सक्दिनँ होला, अलि मोटो मोटो छु नि त।
ए
केही छ कुरो बिरुलाई, केही छ बुवा अन्तिममा?
होइन, यो चाहिँ मिडियममा लगेर लगाइदिने होला, यहाँ यसरी फल्लो फल्लो बोलेको भन्ने कुरो सुन्न पाएँ, धन्यवाद।
Thank you बुवा। ल दर्शकबिन, लाखौँ दर्शकले चाहिँ कर्रा चराको बारेमा गरेको भलाकुसारी, खम्बासिंह कार्की बुवासँग गरेको भलाकुसारी हेरेर साथ दिनुभयो। यहाँहरूलाई बिरु लिम्बूको सम्पूर्ण फ्यानफललाई, हिट टिभी नेपालमा रहनुभएका 4 लाखभन्दा धेरैजना सब्सक्राइबर साथीहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। हस्त नमस्ते, सेवारो।
धन्यवाद, Thank you.
Thank you बुवा। ल।